Sonada Chronicle, the voice of common people. आजको समाचार।
र नमस्कार। आज 27 जुलाई शहीद दिवस र आज यो गोर्खा जातिको अस्मिता, गोर्खा जातिको चिन्हारी र गोर्खा भूमिको लागि आफ्नो प्राणको आहुति दिने ती हाम्रा गोर्खे सपुत वीर वीराङ्गनाहरूको स्मरण गर्दै उहाँहरूको निमित्त आज हामीले हाम्रो पार्टी सोनादा भ्यालीको पक्षबाट ती वीर वीराङ्गना शहीदहरूको श्रद्धान्जली अर्पण गर्ने काम गऱ्यौँ। उहाँहरूको सम्झनामा आज हामीले 2 मिनटको मौन धारण कार्यक्रम गरेका छौँ। र हुन त हाम्रो पार्टी केन्द्रीय टोलीबाट जुन प्रकारको हिजोको कार्यक्रम घोषणा भएको थियो त्यो अनुरूप हामीले उक्त कार्यक्रम यहाँ गर्न असमर्थ भयौँ। कारण हामीमा धेरै कतिवटा समयको अनि हाम्रो एक आपसी हाम्रो भेटघाट नभएको कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई आज यहाँ गर्न सकेनौँ। तर जे होस्, आज हामीले ती वीर वीराङ्गना शहीदहरूको आज हामीले स्मरण गरेका छौँ र हाम्रो पार्टीको पक्षबाट सोनादा पच्चेङ समष्टि अनि धोत्रे रङ्बुल समष्टिका सम्पूर्ण हाम्रो पदाधिकारीगण यहाँ सोनादाको कार्यालयमा उपस्थित भएर ती वीर वीराङ्गना शहीदहरूको आज हामीले स्मरण गर्ने काम गऱ्यौँ। र त्यो सँगसँगै आज हामीले जुन प्रकारले व्यक्तिगत हिसाबमा मैले जुन प्रकारले रङ्बुल धोत्रे समष्टि अन्तर्गत पर्ने रङ्मुक सिडर्स अनि मुन्डा चियाबारीको सन्दर्भमा जुन प्रकारले एउटा छुट्टै समष्टिको हुनपर्छ भनेर एउटा मैले जुन प्रकारले डिमान्ड गरिरहेको थिएँ, फेसबुक मार्फत मैले मेरो आफ्नो व्यक्तिगत अकाउन्टबाट मैले जुन प्रकारले प्रचार प्रसार गरिरहेको थिएँ र आज सम्पूर्णमा म यो जानकारी गराउन चाहन्छु कि रङ्मुक सिडर्स मुन्डाको वास्तविकता समष्टि हुन कति आवश्यक छ या छैन भन्ने विषयमा म यहाँहरू समक्ष हिजो मैले आफ्नो फेसबुक अकाउन्टमा तपाईँहरूलाई मैले भनिसकेको थिएँ कि म भोलिको दिनमा प्रेस मिट मार्फत तपाईँहरूलाई यो सम्पूर्ण कुरा जानकारी गराउन चाहन्छु भनेर मैले हिजो मात्र यो भनेको थिएँ र आज तपाईँहरू समक्ष म यस च्यानल मार्फत तपाईँहरू समक्ष आइरहेको छु। र विशेष अब धोत्रे रङ्बुल समष्टि अन्तर्गत पर्ने रङ्मुक सिडर्स मुन्डा चियाबारी क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने 6534 भोटर्स रहेको छ र धोत्रिया रङ्बुल जुन चाहिँ पल्लोपट्टिको भेग छ भने त्यहाँ 8359 र लगभग हाम्रो पूर्णतया समष्टिमा 14,893 भोटर्सहरू रहेको छ। विगतको चुनावमा जुन प्रकारको भोट कास्टिङ भयो यो 14,893 भित्रबाट भएको थियो र 8359 पल्लो भ्याली थियो भने यताबाट 6534 भोटर्स थियो। र यो मैले किन कुरा गर्दैछु भन्दाखेरिको धेरै अनि कम्तीको ले पनि एउटा प्रश्नहरू हामीभित्र जागिरहेको छ कि हामीले यो समष्टि छुट्टै समष्टिको डिमान्ड गर्न सक्छौँ या सक्दैनौँ भन्ने पनि मलाई फेसबुक मार्फत नै मेसेजहरूमा उहाँहरूको फेसबुकमा नै यो प्रश्नहरू आइरहेको थियो है। अनि अर्को कुरो के थियो भन्दाखेरिको भौगोलिक दृष्टिकोणले पनि हामीलाई यो हुन सक्छ या हुन सक्दैन भन्ने धेरैजनाको जिज्ञासा रहेको थियो र आज म उक्त जिज्ञासाहरूलाई नै लिएर तपाईँहरू समक्ष आएको छु। र हाम्रो क्षेत्रको रङ्बुल सिडर्स मुन्डा क्षेत्रको जति पनि राजनीतिमा चासो राख्ने जनसाधारण अनि राजनीतिमा चासो राख्ने नेतृत्वगण अनि राजनीतिमा चासो राख्ने साहित्यकार, राजनीतिमा चासो राख्ने आलोचक समालोचक सबैलाई यो अति नै महत्त्वपूर्ण विषयमा म यहाँहरू समक्ष आइरहेको छु। र हुन चाहिँ कुरा के छ भन्दाखेरिको जति जति बेला एउटा प्रशासनिक व्यवस्थाको लागि 80को दशकमा डिजिएससी भएको थियो, एकर्ड साइन भएको थियो र डिजिएससी भएको थियो। त्यो समयमा 28वटा समष्टि सम्पूर्ण दार्जिलिङ पहाडभरिमा 28वटा समष्टि रहेको थियो, दार्जिलिङदेखिको कालिम्पोङ गरेर। उक्त समष्टिहरूमा हाम्रो रङ्बुल धोत्रे समष्टि अन्तर्गत पर्ने गर्थ्यौँ र रङ्बुल धोत्रे समष्टिभित्र हाम्रो क्षेत्रबाट चाहिँ कुन कुन क्षेत्र परेको थियो भन्दाखेरिको तपाईँको नालीचोर, नयाँ कमान, पच्चेङ, फुलबारी, रिङटङ, थापाधुरा, बच्चाबारी, रङ्मुक, सिडर्स अनि मुन्डा लगाएर लगभग 10वटा 11वटा भन्दा धेरै ठाउँहरू उक्त समष्टिमा समावेश गरिएको थियो। र पछि गएर 2012 को गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको समयमा फेरि 28वटाबाट 45वटा समष्टि बनिने भयो र 45वटा समष्टि बनिँदाखेरि त्यो बेला पनि हाम्रो क्षेत्रलाई जुन चाहिँ रङ्बुक सिडस मुन्डा अनि धोत्रे रङ्गुल को समष्टि क्षेत्रभित्र पर्ने रङ्बुक सिडस मुन्डासँग सम्मिलित क्षेत्र अक्स, भुटाके अक्स, पच्चेङ, नालीचोर, रिङटङ, पच्चेङ, तपाईँको थापाधुरा र बच्चाबारी, फुलबारीलाई चाहिँ हाम्रो क्षेत्रबाट अलग्गै छुट्याएर एउटा सोनादासँग टालेर सोनादालाई एउटा छुट्टै समष्टि घोषणा गर्यो। र सोनादालाई छुट्टै समष्टि घोषणा गरिसकेपछि अब बाँचेको 3वटा क्षेत्रलाई फेरि पुनः धोत्रे रङ्गुलमा टाल्ने काम भयो र रङ्गुल धोत्रेमा टालिसकेपछि अब हामीलाई त्यहाँ पाहुनाको रूपमा हेर्ने काम भएको छ आजसम्मको राजनीतिक दलहरूले। र 80को दशकमा पनि हामीले देख्यौँ 21 वर्षसम्म पल्लो भेल्लीकै बाट नै हामीलाई यता उहाँहरूको काउन्सिलर बनाएर 21 वर्षसम्म हामीलाई यहाँ शासन गरेको थियौँ। अनि 2012 को जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सभासद चयन गर्यो त्यो पनि पल्लो भेल्लीबाट नै चयन गरेर हाम्रो क्षेत्रलाई शासन गर्न थालेको थियो। अब फेरि यो बाजीको चुनावमा पनि पल्लो क्षेत्रबाट नै एउटा क्यान्डिडेट दिएर यो क्षेत्रलाई फेरि शासन गर्ने एउटा जुन प्रकारको काम भइरहेछ, यसको चाहिँ हामी एउटा आन्तरिक हिसाबमा हामी घोर निन्दा गर्दैछौँ। र यो चाहिँ किन भइरहेछ, घरिघरि हामी पाहुनाको रूपमा हामी किन बस्न परिरहेको छ, हामीले हाम्रो अधिकार किन पाउँदैनौँ भन्ने प्रश्न हो यो हाम्रो। र रङ्बुक सिडस मुन्डा अनि धोत्रे रङ्बुलको एउटा पोलिटिकल्ली एउटा ऊ हेर्नुहुन्छ भने अब रङ्बुल धोत्रे अन्तर्गत पर्ने रङ्बुक सिडस मुन्डा चाहिँ तपाईँको खरसाङ विधानसभा क्षेत्रभित्र पर्छ, वेयरएज पल्लो भेल्ली जुन चाहिँ रङ्बुल धोत्रे छ त्यो चाहिँ दार्जिलिङभित्र पर्ने गर्दछ है। विधानसभा क्षेत्र उहाँहरूको दार्जिलिङ हो र हाम्रो विधानसभा क्षेत्र हो खरसाङ। र हामीले पल्लो भेल्लीको साथीहरूको विरोध गर्न चाहेको होइन, यो स्पष्ट बुझ्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई हामीले विरोध गरेको होइन कि तपाईँहरूले मात्रै तपाईँहरूको क्यान्डिडेट पाउनुभयो, तपाईँहरू मात्रै खुसी हुनुभयो, तपाईँहरू मात्रै प्रशासनिक व्यवस्थामा तपाईँहरूकै मात्रै अधिकार रहेछ भनेर हामीले कदाचित भन्न खोजेको होइन। यो तपाईँहरूले स्पष्ट बुझ्नुहोस्, हामीले हाम्रो अधिकार खोजेको मात्र हो। किन भन्दाखेरिको मैले अघि पनि भन्दै थिएँ, साथीहरूसँगको सरसल्लाहमा पनि मैले भन्दै थिएँ, किन भन्दा धोत्रे रङ्बुल जुन चाहिँ समष्टि छ यो बाई एउटा अफिसियली एउटा तपाईँहरूको भित्र भएको अधिकारको कुरा हेर्नुहोस्, तपाईँहरूले आफ्नो अधिकार पाउन पर्छ, यो हाम्रो पनि भनाइ छ। अब रङ्बुल धोत्रेभित्र हामी रङ्बुल सिडस मुन्डा चाहिँ एउटा पाहुनाको रूपमा छौँ, अर्को विधानसभा क्षेत्रबाट हामीलाई त्यहाँ पठाइएको हामी पाहुनाहरू मात्र हौँ। र अब पाहुना भइसकेपछि हेर्नुहोस्, तपाईँहरूको घर हो त्यो रङ्बुल धोत्रे घर हो, र तपाईँहरूको घरको चाबी चाहिँ तपाईँको भडार कोठाको चाबी त हामीलाई दिनु हुँदैन नै हो नि, हामीलाई त्यो कुरा थाहा छ। त्यसले गर्दाखेरिको भडार कोठाको चाबी चाहिँ सधैँ तपाईँहरूले नै राख्नुपर्ने नै हुन्छ एउटा सिस्टमले हेर्नु हो भने पनि। र हामी चाहिँ कति दिन चाहिँ पाहुना भएर बस्ने भन्ने मात्रै हाम्रो प्रश्न हो हेर्नुहोस्। र रङ्बुल धोत्रेपट्टिको क्षेत्रको साथीहरूले मन नदुखाइदिने र यो हामीले हाम्रो क्षेत्रको अधिकार खोजेको मात्रै हो। र हामीसँग जति भोटर्स छ ती भोटर्सहरू 6534 भोटर्स छ। बितेको 80को दशकदेखि नै हामीले पार्टीको कुनै पनि राजनीतिक पार्टीको त्यो बेलादेखिको आजसम्मको जुन पनि राजनीतिक पार्टी छ ती राजनीतिक पार्टीहरूको हामीले आजसम्म खालि हामीले त्यो राजनीतिक कार्यक्रममा सहभागिता गर्न अनि राजनीतिक जुन चाहिँ चुनाव हुन्छ त्यो चुनावमा भोट हाल्न मात्रै चाहिँ होइन नि हामी पनि। र हाम्रो क्षेत्रले पनि राजनैतिक सुरक्षा पाउनुपर्छ नि त। हामी जुन प्रकारले एउटा राजनैतिक वञ्चित भइरहेछौँ, यो राजनैतिक वञ्चितदेखिका हामी पनि त बाँच्नुपर्छ, हामीले पनि राजनैतिक सुरक्षा पाउनुपर्छ। कि भोलि पनि हामीले खालि चुनावै मात्रै चुनावमा भोटै मात्रै हाल्नुपर्ने हो? हाम्रो क्षेत्रले राजनैतिक पार्टीको कार्यक्रमहरूमा मात्र सहभागिता गर्नुपर्ने हो भन्ने हाम्रो प्रश्न हो। र हाम्रो स्पष्ट अडान छ, यो क्षेत्रले पनि एउटा राजनैतिक सुरक्षा पाउनुपर्छ र यो बाजी जीटीए सभामा हाम्रो क्षेत्र यो तीनवटा छोडिएको क्षेत्रको लागि अलग्गै एउटा समष्टिको व्यवस्था हुनुपर्छ भनेर हामीले अडान स्पष्ट राखेका छौँ। र उक्त अडानको लागि हामीले हाम्रा पार्टीका प्रमुख अध्यक्ष अजय एडवर्डज्यूसँग पनि हामीले यो विषयमा चर्चा परिचर्चा गरिसकेका छौँ र उहाँले पनि आगामी हुने जीटीए सभामा यो क्षेत्रको जुन चाहिँ एउटा राजनैतिक समस्या छ यो समस्यालाई म पेश गर्छु भनेर उहाँले पनि हामीलाई जुन प्रकारको आश्वासन दिनुभएको छ र त्यसपछि हामी यहाँ आज एउटा शहीद दिवसको समयमा है शहीदको स्मरण गर्दै र शहीदहरूको श्रद्धान्जली गर्न हेतु हामी यहाँ भेला हुँदा हुँदै फेरि आज मैले उक्त कुरालाई नै यहाँ हाम्रो सभामा, हाम्रो पार्टीको सभामा मैले जब राखेँ र सोनादा क्षेत्रबाट र वरिपरिको क्षेत्रबाट हाम्रो पार्टीको प्रतिनिधिगणहरूले पनि यसलाई पूर्ण रूपले चाहिँ उहाँहरूले पनि यसमा सहमति जनाएको र उहाँहरूले पनि यो कार्यक्रम यो कुरामा समर्थन जनाएको उहाँहरूले बताइदिनु भएको छ। र मेरो एउटै स्पष्ट भनाइ छ कि रङ्गमुक सिडर्स मुण्डा केवल राजनैतिक कार्यक्रममा सहभागिता गर्न र चुनावमा भोट दिन मात्र हामी उत्रेका होइनौँ। हामीले पनि हाम्रो राजनैतिक अधिकार पाएको हुनुपर्छ। र मेरो साथीहरूलाई, यो भेगको साथीहरूलाई के भनाइ छ भन्दाखेरिको होला आज तपाईँहरूको कसैले मन जितेर तपाईँहरूसँग यो राजनीति गर्दै होला, तर हेर्नुहोस् मैले हिजो पनि भनेको थिएँ, हामीलाई कसैको भावनात्मक हिसाबले मन जितेर राजनीति गर्नु होइन। हेर्नुहोस् साथी हो, र हामीलाई यथार्थमा हाम्रो राजनीतिक अधिकार दिलाउने नेतृत्व हामीलाई चाहिएको छ त, र राजनीतिक हामीलाई अधिकार दिलाउने नेतृत्व आउँछ भने उसको हामीले स्वागत गरेको हुनुपर्छ। र यदि तपाईँहरूको अन्य राजनीतिक दलको पक्षबाट पनि कसैले यसको निमित्त पहल गर्छ भने त्यसको पनि हामी स्वागत गर्छौँ। हेर्नुहोस्, हामी कुनै राजनीतिक व्यक्तिगत स्वार्थ लिएर आएको होइनौँ। हामीले स्वार्थ लिएर आएको छौँ भने सम्पूर्ण रङ्गमुक सिडर्स मुण्डाको स्वार्थ लिएर आएको छौँ। रङ्गमुक सिडर्स मुण्डाले राजनैतिक एउटा सुरक्षा पाउनुपर्छ र जुन प्रकारले आजसम्म भएको राजनीतिक वञ्चित छ त्यहाँबाट बचाउनुपर्छ भन्ने यो उद्देश्यले मात्रै हामी अगाडि बढेका छौँ। र आगामी दिनमा यसको लागि अब हामी कार्यक्रम आजदेखि नै सुरु गर्दैछौँ। क्षेत्र क्षेत्रमा आजदेखि हामी हाम्रो अलग्गै डिमान्ड के अरे समष्टि हुनपर्छ भन्ने एउटा डिमान्ड कमिटी तयारी गरेका छौँ र त्यो डिमान्ड कमिटीले तपाईँहरू समक्ष आउनेछन्, हस्ताक्षर उठाउनेछन्। तपाईँहरूले कृपया हस्ताक्षर गरिदिनुहोस् अनि हामी त्यो पत्रलाई हामी अझै एडभर्ट मार्फत हामी जिटिए सभासम्म पुर्याउनेछौँ र दिनु नदिनु जिटिए सभाको काम हो, जिटिए प्रमुखको काम हो। र हामीलाई आशा छ कि 28 वटाबाट 45 वटा समष्टि बनिन सक्छ भने 45 वटाबाट 46 वटा पनि समष्टि बनिएको हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडानको साथमा यहाँहरू समक्ष अब म दोस्रो कार्यक्रममा यहाँहरू समक्ष अझै म धेरै जानकारी लिएर आउँछु।